यहाँ बसायो, बुटोलबाट बसायो पाउने त्यस्तै गरेछु। नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। म यहाँ नयाँ लुक्समा पनि छु ल साथीहरू। आज चाहिँ म दुई चुल्ठी बाटेर पुरा दुई चुल्ठी बाटेर रुमाल बाँधेर नयाँ लुक्समा छु, खतरा देखिरहेको छु होइन। बहिनीले दुई चुल्ठी बाटेर रहेछ अनि मैले पनि बाटिदिउँ न त भनेर बाटिदिएँ। हामी चाहिँ आज तीन दिदिबहिनी भएर दाउरा घाँस लिन हिँड्दैछौँ। हामी चाहिँ मकै चपाउँदै चपाउँदै हिँड्यौँ। म बहिनीले मकै चपाउँदै हिँडेको त देख्नु भएको छ होला होइन। मकै चपाउँदै चपाउँदै छुट्टै मजा आउँछ घाँस काट्न हिँड्दा, मकै सकै चपाउँदै। यस्तै त हो गाउँघरतिर, खाँदै खाँदै गयो अनि काम पनि हुने, बाटो पनि कटिने, कोही मुई पछाडि छोडेको छोड्ने भए मकै चपाउँदा होला। हामी चाहिँ मकै चपाउँदै चपाउँदै घाँस लिन जाँदैछौँ। बुवा चाहिँ गइसक्नुभयो, बुवाले मैले काटिदिँदै गर्छु तिमीहरू आइज भन्दै हामी चाहिँ नाम्लो बोकेर जाँदैछौँ। हेलो भन नि त बहिनी, I am चौडा भन नि त। यिनलाई चिन्नु भएको होला यिनी चौडा हुन् भन्ने कुरा त होइन। अर्की चाहिँ जानुभयो बटौली, म चाहिँ अब जाने दिन आउँदैछ, अब 2-4 दिनपछि म पनि गइहाल्ने हो।
नर्मदा दिदी यहाँ रहेछ चाउधरी। 21 गतिसम्म बस।
मेरो यहाँ हाताभरि मकै छ कि, मेरो मकै छ। अब यो मकै चपाउँदै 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 जाने हो, घन्टा मजा आउँछ। म खतरा देखिन्छु होइन, दुई चुल्ठी बाटेर हो मकै चपाउने। नाम्लो कडा दरकार भएको त।
फोन त कसलाई?
ल साथीहरू, हामी चाहिँ लड्दै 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 आइयो। नजान यसले फेरि हामी दुई चुल्ठी बाटेको यहाँ, अनि नराम्रो देखियो भन्दै गाली भन्दै कोहीले लुस्दै हैरान पुऱ्याइछ यसले। कति राम्रो देख्यो मन बहिनी, अगाडि न कपाल कति राम्रो देख्यो। हामीलाई राम्रो र नराम्रोको बाल छैन कि, हाम्रो इच्छा मनले मान्यो चाहेपछि हामी ठ्याक्कै हो, फ्याट्टै हो।
नर्मदा
यिनले गोचर दिन्छन्। आई बाटो कहाँ हो र? ए यहाँ आऊ अरे। त्यसले हो के नाम्लोले हानेर?
कसलाई नामलाई लानु?
अनि त्यहाँ
अहिले यस्तो बिराल बाँध्नु
सकिन्छ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ, बुटोलबाट बस आएछ। छिटो आउने रहेछ है आजकल।
यहाँबाट।
यहाँ बुवाले काटिदिँदै हुनुहुन्छ। यहाँ दुइटा ए ल प्लिज तान्न यो। यहाँ चाहिँ हिजो काटेको बुट्टा हो दार, अनि त्यसैको सोद्धर लिन आछौँ हामी।
यस्तो बिरालोमा घाँस काट्न आउने।
बुवाले यहाँ काटिदिँदै हुनुहुन्छ, हामी चाहिँ
यस्तो बाटो कसरी जाने?
लिन आयौँ।
अनि बिहान दार्जिलिङ गएको यहीँ हो।
हामी तल हो, उहाँ तल हो दार्जिलिङ गएको थियो। त्यहाँनिर गएर म तल घाँस काटेको भए हट्यो यो। ल साथीहरू, यहाँ अब बुवाले दाउरा काटिदिनु लाउनु भयो, हामी चाहिँ घाँस काट्छौँ। यहाँ सुकेको सुकेको बुट्टा चिर्न लाउनु भयो, हामी चाहिँ अब यो घाँस काट्छौँ। सिस्टर यतातिर हेर्नुहोस्, यतातिर उहाँले काट्न लाउनु हो।
ए ठुल्ठुला त गरा त्यता त बरु हालिन्छ घाँस।
अनि के छोटो छोटो बनाउनु भन्छ
त नकराइनु बस।
हेर त त्यही छोपी काठ पाक्यो। उसले पैसा छोपी मन त्यति छ, हात पाट्यो भन्नुहुन्थ्यो। फोन छोप्यो, फोन छोपेर नि अझ हात पाट्यो भन्नु टिचरले।
त्यही काम गरे जस्तो
त्यस्तो।
ज्याकेटलाई पर्ले अरे।
नकराउ के त्यहाँ सुषमा, नाम्लो बिच्छा अनि मसिनो मसिनो गराएर राख त्यहाँ। म मेरो नाम्लो ल्याऊ, म यता राख्छु। कहाँ हो र? ओए जा ऊ न्याला काट्न जा रे।
लिएर लिएर आइज, मैले यहाँ लिन्छु।
नियाला के नियाला, आइज आइज सुषमा, उहाँबाट जाने हो। त्यो सबै लाग्न सक्छ त्यसले, सक्छ हो दिदी। उता फर्केर बसिन्
नर्मदा दिदी त सुनेको नि नसुनेको गर्थ्यो।
है। डराइकन हिँड। हैँसे तेल राखेपछि एउटा दाउरा बाँध्न लागिरहेको त्यो। के?
घर के घर?
कसको?
कहाँ भन्थ्यो त्यो त?
अघि नै भनेको ऊ त्यहाँ माथि हो कि त्यो त होइन, त्यो त उसको के अरे हाम्रो राइल घर हो कि त्यो त। हतेबाट हतेबाट तल फाल्ने होला नि बुवालाई, फालिदिने हो।
बुबा फालिदिउँ यहाँबाट।
हैँसा पनि त रुख रुख अलि तलबाट लाग्यो भने
यहाँबाट यता यता
हिँड्न।
यहाँबाट।
अँ हतेबाट तलबाट हिँड अनि लाग्ला। सर्लक्क लाएर बुवा चाहिँ घरतिर लाग्नुभयो। हामीले दाउरा काटेर घाँस काटेर निस्क्यौँ। सोत्थरो घाँस होइन। बुवा चाहिँ घरतिर लाग्नुभयो दाउरा लिएर। फुवै के भयो त्यसरी बसेको हेर्न, लाठी जस्तै गरेछु, लाठी जस्तै गरे खन् कोही फेरि त दाउरा लिएर हेर कोही चौबडा यहाँ चौबडा यसो गरे खन्। चौबा हेर त के अरेको हेर्न यिनीहरू घरैबाट हिँडेदेखि लडेको लडिखन्। फाइनल्ली हाम्रो फुपूलाई जाडो भएर डल्ला परिछिन्, हामीलाई जाडै भयो होइन। टाउकोमा सल बेर्ने रे अनि यिन चाहिँ घर जान आत्तिएर विचित्र। अनि यहाँ साथीहरू घाँस लिएर सोस्थरो
बसायो।
यी अब बसायो। साथीहरू हामी दुई बहिनी चाहिँ यहाँ लास्टमा छौँ। बुवा सबभन्दा पहिला गइसक्नुभयो, सँगसँगै फुवै पनि गइन्, चौवटा बहिनी र म मात्र घर जाँदैछौँ। यतातिर झाडी भएर होला अँधेरो भइसक्यो, तर खासमा अँधेरो चाहिँ भएको छैन। अब घर जाने होइन, उज्यालै छ होला सायद। कति बेला भन्नुपर्दा त्यति धेरै टाइम होइन। बल्ल कति बज्यो भन्दाखेरि 5:30 भएछ। मान्छे अब त दिन लाभ भएछ। हामी चाहिँ किन ढिलो भएको भन्दा हामी चाहिँ टिकटक बनाउँदै बसेर कोही चाहिँ जाडो भयो भनेर भाग्यौँ। हामी चाहिँ जाँदैछौँ साथीहरू। हामीले दिन यसरी नै काट्दैछौँ। कम त मजा आइरहेको छैन र यसरी हिँड्दा लौ पनि भइरहेछ। पँधेरामा पानी ल्याउने मान्छे छन् कि छैनन्? Who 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 who. हा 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 हा। सपनी भरेको मेरो खालि यही भन्न आउँछ यार गीतै मलाई। ए भुवै त 15 अगर बसौँला भनिरहेछ कि हेर्नुमा कस्तो डल्ला पर बसेछिन्। बुवाले छोडेर गइन् भनेको त यहाँ माथि आएर पर्खिरहेछिन्। खै फुवाले त कुरिछिन् कुरिछिन् हामीलाई। सपनी कस्तो लागिरहेको छ बडा। हामी चाहिँ ठ्याक्कै धारामा आइपुग्यौँ। फुवै ए घर पुग्यो नि भनेको त डल्लो परेर बसेको यहाँ। हामी चाहिँ अब यहाँ एकछिन बिसाउँछौँ, पानी खान्छौँ। आया। ए मेरो भात त खस्छ है।